You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1096 जनामा कोरोना संक्रमण पुष्टि। स्थानीय तह र प्रदेश सम्मेलनको पूर्व निर्धारित तालिकामा हेरफेर गर्ने निर्णय। क्रियाशील सदस्यता विवाद मिलाउन भन्दै 89 दिनदेखि काङ्ग्रेस मुख्यालय सानेपामा धरना। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 1096 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8140 PCR परीक्षणका क्रममा 957 जना र 1776 एन्टिजेन परीक्षणका क्रममा 139 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,00,086 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,305 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै 1004 सक्रिय संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,83,369 जना निको भएका छन्। हाल 11,815 सक्रिय संक्रमित आइसोलेसन र 228 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले स्थानीय तह र प्रदेश सम्मेलनको पूर्व निर्धारित तालिकामा हेरफेर गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिसटाँडामा मंगलबार बसेको माओवादी स्थायी कमिटी बैठकले पार्टी सदस्यता नवीकरणका साथै वडा, पालिका र प्रदेश सम्मेलनको तालिका हेरफेर गर्ने निर्णय गरेको हो। बैठकले पार्टी सदस्यता नवीकरणका लागि कार्तिक 25 गतेसम्म म्याद थप गर्ने, टोल सम्मेलन कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म र पालिका सम्मेलन मङ्सिर 11 गतेसम्म गर्ने निर्णय गरेको हो। त्यस्तै प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म गर्ने गरी म्याद थप गरेको माओवादी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। बैठकले 99 सदस्यीय ज्येष्ठ कम्युनिस्ट मञ्च गठन गरेको छ भने 149 जनाको सल्लाहकार समिति बनाएको छ। त्यस्तै 25 संसदीय लेखा आयोग, 25 सदस्यीय अनुशासन आयोग र भूगोल भन्दा बाहिर काम गर्ने 175 जनाको विशेष समिति बनाएको प्रवक्ता महराले बताउनुभयो।
आजको बैठकले सम्मेलनको तालिकामा केही हेरफेर गरेको छ। राष्ट्रिय सम्मेलनको होइन, अन्य कामहरूको बारेमा, जस्तो नवीकरण, पार्टी सदस्य नवीकरणको विषयमा कार्तिक 25 गतेसम्म म्याद थपिएको छ। टोल सम्मेलन 27 गते, कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका, गाउँपालिका, नगरपालिका र महानगरपालिकासम्मको मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म म्याद थपिएको छ। राष्ट्रिय सम्मेलनको होइन, यो सम्मेलन सम्बन्धी तालिका हेरफेरमा हो। अर्को सङ्गठन सम्बन्धी केही निर्णयहरू भएको छन्। सङ्गठन सम्बन्धीमा निर्णयहरूमा एक नम्बरमा सल्लाहकार 149 जना को सल्लाहकार समिति बनाइएको छ। ज्येष्ठ कम्युनिस्ट मञ्च बनाइएको छ 99 जनाको। आयोगहरूमा निर्वाचन आयोग पहिले नै थाहा छ तपाईँलाई, हाम्रो अध्यक्षता विष्णु पुकार श्रेष्ठको अध्यक्षतामा बनाएकै छ, त्यो हामीले घोषणा गरिसक्यौँ। लेखा समिति 25 जनाको, त्यो पनि 25 जनाको निर्वाचन समिति पनि थाहा छ उनीहरूलाई, साथीहरूलाई। त्यसपछि पेशल कुमार पोखरेलको संयोजकत्वमा अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग, त्यस्तै टङ्क राईको अध्यक्षतामा अनुशासन आयोग 25 जनाको त्यो बनाइएको छ। विशेष समिति यो भूगोलभन्दा बाहिर काम गर्ने साथीहरूको विशेष कमिटी 175 जनाको बनाइएको छ। यो सङ्गठन सम्बन्धी यति भयो। अनि त्यसपछि यो हामीले विभिन्न पार्टी हाम्रो पार्टीमा प्रवेश गरेका को एकीकरणको बारेमा पनि छलफल भएको छ। यसमा कार्यालयले एउटा प्रतिवेदन प्रस्तुत गरेको छ।
कार्यदलले प्रस्तुत गरेको 45वटा दलहरूले, विभिन्न साना ठुला दलहरूले निर्णय गरेका छन्। 45वटा दलहरूले गरेको निर्णयअनुसार कार्यदलले गरेको छलफललाई अनुमोदन गरेको छ आजको स्थायी कमिटीको बैठकले।
त्यस्तै अन्य पार्टीबाट माओवादीमा सहमति भएकाहरूको कार्यविभाजनका लागि गठन कार्यदलले प्रतिवेदन पेश गरेको प्रवक्ता महराले जानकारी दिनुभयो। माओवादी स्थायी कमिटी बैठक बिहिबार पुनः बस्नेछ। रौतहट काङ्ग्रेसले क्रियाशील सदस्यता विवाद मिलाउन भन्दै 89 दिनदेखि काङ्ग्रेस मुख्यालय सानेपामा धरना दिइरहेका छन्। पार्टीमा नेतृत्वले विधि र पद्धति मिचेर कब्जा गर्ने नियतले मनोमानी गरेको भन्दै उनीहरूले निरन्तर रूपमा धरना दिएका हुन्। धरनाका क्रममा आफूहरूलाई पार्टीका नेताहरूले भेटघाट गरे पनि समस्या समाधान गर्न ठोस पहल नगरिएको उनीहरूको गुनासो छ। कोषाध्यक्ष शाहसहित 98 जना रौतहटका नेता कार्यकर्ताको क्रियाशील सदस्यता नवीकरण नभएको उनीहरूको गुनासो छ। रौतहट क्षेत्र नम्बर 1 मा जिल्ला सभापति र क्षेत्रीय सभापति मिलेर एकलौटी गरेको र सो क्षेत्रका 41 वटा वडामध्ये 31 वडामा क्रियाशील सदस्यताको विवाद रहेको पूर्व राज्य मन्त्री समेत रहेका काङ्ग्रेस नेता वज्रकिशोर सिंहले बताउनुभयो। विधि विधान विपरीत भएका कामहरूलाई बदर गर्नका लागि र विधि विधान अनुरूप नै क्रियाशील सदस्यता वितरण हुनुपर्ने उहाँको भनाइ छ।
विपरीत भएका कामहरू बदर गरेर लोकतान्त्रिक पार्टीको इज्जत र प्रतिष्ठा कायम गर्नको लागि विधि विधान अनुसार त्यो क्रियाशील हुनुपर्छ भन्ने हाम्रो माग छ, हाम्रो अडान छ। त्यो जबसम्म पुरा हुँदैन यो लोकतान्त्रिक पार्टीको छवि धुमिल हुने जुन काम भइरहेछ त्यसको म चाहिँ भर्त्सना गर्दै यो अविलम्ब यो 14औं महाधिवेशनमा अहिले 3 जिल्लाको बाँकी छ, त्यसमध्ये रौतहट क्षेत्र नम्बर 1 मा 1 नम्बर क्षेत्रको सम्पूर्ण प्रमुख साथीहरू, यहाँसम्म कि तपाईँको फ्ल्यास बोर्ड बाहिर देख्नुहुन्छ, त्यसमा जिल्ला कार्य समितिको बहुमत साथीहरूले उजुरी गरेको, प्रदेश कार्य समितिको बहुमत 95% साथीले उजुरी गरेको, तपाईँको गाउँ कार्य समितिको अधिकांश सभापतिहरूले उजुरी गरेको लिखित, अनि क्षेत्रीय कार्य समितिको बहुमत साथीहरूले उजुरी गरेको, अनि ती बहुमत विधि विधानलाई मिचेर गरिएको काम, फर्जी कामलाई अविलम्ब रद्द गरी।
छानबिन समितिले छानबिन थाले लगत्तै उजुरी बोकेर उनीहरू काठमाडौँ आएका थिए, तर समितिले कुनै सुनवाई नगरेपछि बाध्य भएर धरनामा बस्नु परेको उनीहरूको गुनासो छ। श्री सीताराम नाम सङ्कीर्तन एवं रुद्र महायज्ञ समितिले कोरोना महामारीको शान्ति र विश्व कल्याणको लागि यही कार्तिक 4 गतेदेखि कार्तिक 13 गतेसम्म पशुपतिनाथ मन्दिर प्राङ्गणमा 9 दिवसीय रामनाम सङ्कीर्तन तथा रुद्र महायज्ञ आयोजना गर्ने भएको छ। मूल आयोजक समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर उक्त महायज्ञ गर्न लागि र त्यसको सम्पूर्ण तयारी समेत पूरा भएको जानकारी दिएको हो। समितिका अनुसार यही कार्तिक 3 गते कलश यात्राको आयोजना गरिएको छ। श्री 108 श्री स्वामी जगत नन्दन दासजी महाराजको संकल्पमा उक्त महायज्ञ हुन लागेको हो। कार्यक्रममा बोल्दै श्री 108 श्री स्वामी जगत नन्दन दासजी महाराजले विश्वका सबैलाई शान्ति राख्नका लागि महोत्सवको आयोजना गरिएको जानकारी दिए। बाबाले विश्वभरि अहिले अशान्ति हुँदै गएको भन्दै त्यसलाई रोक्नका लागि आफूहरूले महायज्ञको आयोजना गरेको बताउनुभयो। उहाँले महायज्ञले विश्वभर प्रकृतिमा भइरहेको प्रदूषण रोक्ने जिकिर गर्नुभयो।
इसी के लिए हम आए हैं यहाँ, जो सब लोग सहयोग करके तन मन धन से इस जगह को सफल करा लें, ये हमारे हृदय में भावना है। आप सभी जितने साथी भाई हैं, सब लोग सहयोगी हैं, उनका भी आपने इतना समय दे रहे हैं, उनका भी मैं आभार प्रकट करता हूँ कि ये लोग भी और आशीर्वाद भी देते हैं जो ये लोग यशस्वी बने और अपने जीवन को सफल करें। इस कार्य को जितना अच्छे से अच्छे ढंग से आप लोग चाहेंगे तो प्रचार प्रसार के माध्यम से, आजकल प्रचार प्रसार के माध्यम का युग है, इससे संपन्न होगा, ये हमारे हृदय में भावना है। और यह देश विदेश में इसका ये जाना चाहिए, ताकि मैंने विश्व कल्याण के भाव से किया है तो विश्व समुदाय को भी यह प्रेरणा मिले कि वो अपने हृदय में राम नाम के प्रति भावना जोड़ लें। हमें दृढ़ विश्वास है जो हर व्यक्ति अगर प्रतिदिन एक बार हनुमान चालीसा पढ़ेगा और अपने घर में 5 मिनट भी बैठ करके राम नाम चाहे कृष्ण नाम, जो नाम से उनका प्रेम जप कर लें तो निश्चित ही प्राकृतिक प्रकोप से निवारण हो जाएगी।
त्यस्तै मूल समारोह समितिका उपाध्यक्ष कामेश्वर झाले विश्वभर कोरोना महामारीको अन्त्य गर्नलाई महायज्ञको आयोजना गरेको बताउनुभयो। उपाध्यक्ष झाले कार्तिक 3 गते कलश यात्रा, 4 गते यज्ञ शुभारम्भ भएर कार्तिक 13 गतेसम्म महायज्ञ चलिरहने जानकारी दिनुभयो। इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मदको 1496औं जन्मोत्सव अर्थात् मोहम्मद डेका अवसरमा नेपालगञ्जमा मंगलबार बृहत र्याली निकालिएको छ। उक्त पर्वका अवसरमा मुस्लिम समुदायले र्याली निकाल्नुका साथै मस्जिदमा कुरान पाठ गर्ने, हजरत मोहम्मदका उपदेश स्मरण गर्ने, सामूहिक भोजन गर्ने र एक अर्कामा शुभकामना साटासाट गर्ने प्रचलन छ। मोहम्मद डेका अवसरमा स्थानीय फैजुनब्बी जामा मस्जिदबाट सुरु भएको बृहत र्याली वडा प्रहरी कार्यालय रोड, एमपी स्कुल, त्रिभुवन चोक, बीपी चोक, घरबारी टोल हुँदै पुनः गौसिया मस्जिदमा पुगेर समापन भएको थियो। र्याली सुरु हुनुअघि जामा मस्जिद क्षेत्रमा आयोजित कार्यक्रममा लुम्बिनी प्रदेशका वन मन्त्री सुरेन्द्र हमाल, पूर्व सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई, लुम्बिनी प्रदेशका सांसद मोहम्मद याकुब अन्सारी लगायतले शुभकामना आदान प्रदान गरेका थिए। मोहम्मद डेलाई ईद मिलादुन नबी र 12 रबिउल अव्वल पनि भन्ने गरिन्छ। नेपाली मुस्लिम समुदायले यस पर्वलाई मोहम्मद जयन्ती भनेर पनि मनाउने धार्मिक अगुवा बताइन्छ। मोहम्मद डेका अवसरमा मुस्लिम समुदायहरू गरिब तथा विपन्न, अशक्त, अनाथलाई दान दिने, घर आँगन सरसफाइ गर्ने, घरमा इस्लामिक झण्डा फहराउने, दीप प्रज्वलन गर्ने लगायत क्रियाकलाप गर्दछन्। मोहम्मद डेका अवसरमा सरकारले मंगलबार मुस्लिम समुदायलाई सार्वजनिक बिदा समेत दिएको छ। बाँकेकी नन्नकुन्नी धोबीको मृत्यु र निर्मला कुर्मी बेपत्ता सम्बन्धमा सरकारले छानबिन गठन गर्ने सहमति गरेपछि महिला अधिकारकर्मी रुबी खानले आमरण अनसन तोड्नु भएको छ। साथै आन्दोलनरत पक्षले आन्दोलन स्थगित गरेका छन्। मंगलबार सरकार र आन्दोलनरत पक्षबीच भएको वार्तामा गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको नेतृत्वमा 6 सदस्यीय समिति गठन गर्ने सहमति भएको थियो। समितिमा मुस्लिम समाज चेतना केन्द्रका अध्यक्ष मोहम्मद सोर बागवानलाई पनि राख्ने, 7 दिनभित्र प्रतिवेदन बुझाउने सहमति भएको छ। सहमतिपछि काठमाडौँको माइतीघरमा मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी र गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जुस खुवाएर अधिकारकर्मी रुबी खानको अनसन तोड्नु भएको थियो।
सो क्रममा प्रवक्ता पोखरेलले समितिले स्थलगत अवलोकन गरेर घटनाको छानबिन गर्ने बताउनुभयो। समितिले दिएको प्रतिवेदनका आधारमा सरकारले दोषीमाथि कारबाही गर्ने उहाँले बताउनुभयो। छानबिन समितिलाई 7 दिनको म्याद दिएर प्रतिवेदन बुझाउन निर्देशन दिएको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो।
उहाँसँग हाम्रो सहमति के भएको छ भने हामीले एउटा छानबिन समिति गृह मन्त्रालय माननीय मन्त्रीज्यू स्तरको निर्णयबाट गठन गरेका छौँ। त्यसमा हिरालाल रेग्मीज्यू हुनुहुन्छ सहसचिव संयोजक, रामप्रकाश शाह प्रहरी उपरीक्षक नेपाल प्रहरीको सदस्य हुनुहुन्छ, वीरेन्द्र सिंह कार्की उप अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभागको हुनुहुन्छ, रामप्रसाद लम्साल हाम्रो गृह मन्त्रालयको उपसचिव हुनुहुन्छ कानुनको, हेलो मोहम्मद शेर बागवान बाँकेको हुनुहुन्छ, अधिकृत प्रतिनिधि जिल्ला प्रशासन कार्यालय बाँके भनेर हामीले यो 6 सदस्यीय एउटा छानबिन समिति गठन गरेको छ। यसमा
ल ल फेरि यो बहिनी कहाँ आएको यार?
के छ भने बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 17 बस्ने एकल महिला निर्मला कुर्मीको अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी जाहेरी र सो जिल्ला जानकी गाउँपालिका वार्ड नम्बर 2 नेवाजी बस्ने गाउँ बस्ने नकुली धोबीको हत्या सम्बन्धी महिला अधिकार मञ्च बाँकेले आन्दोलन र विरोधका कार्यक्रम गरिरहेको सम्बन्धमा बाँके जिल्लाबाट काठमाडौँसम्म आई माइतीघर मण्डलामा विभिन्न मागसहित धरनामा बसेका धरनाकारीहरूले उठाएका विषयहरूमा स्थलगत रूपमा समेत अध्ययन, छलफल र विश्लेषण तथा धरनाकारी र सम्बन्धित सरकारवाला पक्षसँग संवाद गरी उल्लेखित घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाई सुझावसहित 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी 78/6/31 हामीले यो अगाडि नै गठन भइसकेको थियो।
हात कहाँ ल्याउने?
त्यो निर्णयअनुसार न्याय बमोजिम समिति भनेर मैले अघि समितिको नामावली पढेर सुनाएँ, समिति गठन गरेको छ। र हाम्रो अघि सहमति के भएको छ भने भोलिदेखि नै हामी काम सुरु गर्ने भनेर अघि हामी सहमति गरेका छौँ।
अनसन तोडेपछि अधिकारकर्मी रुबी खानले आफूहरूको आन्दोलन दुई महिलाका लागि मात्र नभएर मुलुकभर नै हिंसामा परेका महिलाहरूको न्यायका लागि आन्दोलन भएको बताउनुभयो। उहाँले सरकारले गरेको लिखित सम्झौता अनुसार कारबाही नभए योभन्दा कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो।
मात्र दुईवटा महिला निर्मला कुर्मी र ननकुन्नी धोबीको घटना मात्रै नै प्रतिनिधिमूलक पात्र मात्र हुन्। देशका जति पनि महिलाहरू हुनुहुन्छ, चाहे त्यो बाजुराका महिला होस्, चाहे त्यो गुल्मीको महिला होस्, चाहे त्यो डोल्पाको, रोल्पाको, चाहे मुगुको, चाहे बाँकेको, ती सबै महिलाहरू जो बलात्कार भएर मारिनु भएको छ, हत्या भएको छ, जो हिंसा भएर हत्या भएको छ, जो हिंसामा पर्नु भएको छ, ती सबै महिलाहरूको लागि हामी चाहिँ यो आन्दोलन गरिरहेका छौँ। र यो आन्दोलन सबै महिलाहरूको लागि हो र सबै महिलाहरूको न्यायका लागि यो आन्दोलन हो। र यहाँहरूको सबैजनाको अथक प्रयासले आज जुन हामी सफल भएका छौँ, यो यहाँहरूको सबैको जित हो। र यो मात्र आज जुन हाम्रो सम्झौता भएको छ, यो लिखित सम्झौता भएर आज यो अनसन यहाँ स्थगित मात्र भइरहेछ केही समयको लागि। यो समिति गएर सत्य तथ्य छानबिन गरी जुन हाम्रो माग छ त्यो हाम्रो माग सत्य तथ्य कुरा बाहिर आइसकेपछि तुरन्त सम्बोधन हुन्छ। र यदि यो समितिले सत्य तथ्य ल्याउनमा कहीँ कतै यदि चुक गरिरहेछ भनेपछि हामी पुनः त्यसको विरोधमा हामी योभन्दा कडा आन्दोलनमा चाहिँ उत्रिने चेतावनीका साथ हामी यहाँहरूमा सबैसँग अनुरोध गरिरहेका छौँ।
बाँकेमा भएका दुई घटनाका विषयमा स्थानीय प्रशासनले कुनै चासो नदेखाएको भन्दै महिला अधिकारकर्मी लगायतको समूह नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आएका थिए। बाँकेको नेवाजी गाउँकी नन्नकुन्नी धोबी आफ्नै घरमा मृत फेला परेको घटनामा अनुसन्धान नगरेको र नजिकैको परसपुर गाउँकी एकल महिला निर्मला कुर्मी हराएको विषयमा पनि प्रहरी र प्रशासनले चासो नदेखाएको भन्दै उनीहरूले माइतीघरमा धरना दिँदै आएका थिए। साताको तेस्रो कारोबार दिन सेयर बजारमा ब्याजदर वृद्धिको असर कायमै देखिएको छ। नेप्से सूचक 76.96 अङ्कले घटेर 2511.10 बिन्दुमा झरेको छ भने सेन्सिटिभ इन्डेक्स पनि 13.23 अङ्कले घटेको छ। नेप्से सूचक घटे पनि कारोबार रकम भने बढेको छ। यस दिन 95,75,601 किता सेयर 3,78,34,22,995 रुपियाँमा खरिद बिक्री भएको छ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1096 जनामा कोरोना संक्रमण पुष्टि। स्थानीय तह र प्रदेश सम्मेलनको पूर्व निर्धारित तालिकामा हेरफेर गर्ने निर्णय। क्रियाशील सदस्यता विवाद मिलाउन भन्दै 89 दिनदेखि काङ्ग्रेस मुख्यालय सानेपामा धरना। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.